एन्ड नमस्ते साथीहरू। त फाइनल्ली के छ, तपाईँहरू सन्चै हुनुहुन्छ? हामी त सन्चै छु। अनि म र साथी आज चाहिँ शनिबारको बेलुकातिर अहिले 6 बजिरहेको छ होइन। अनि हामी निस्किसकेका छु ह्याकुएन सपतिर, जसलाई चाहिँ नेपालीमा भन्नुपर्दा चाहिँ 100 रुपियाँ पसले भनौँ न। 100 रुपियाँमा के के पाइन्छ भन्ने त्यो म तपाईँहरूलाई हेराउन चाहन्छु होइन। जापानमा पनि 100 रुपियाँमा धेरै कुरा पाइन्छ र हामी अहिले दुई तिनवटा सामान लिन गइरहेको छु, यहाँ नजिकै छ। अनि म त सामानहरू लिन्छु नै, प्लस तपाईँहरूलाई हेराउन चाहन्छु खासमा यो ब्लग माध्यम। र यसो मेरो ब्लगहरू अनि इन्फर्मेटिभ भिडियोहरू मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु ल। अघि उतातिर लाइट थिएन कि, अनि अलि ब्लग भिडियो अलि यो सब चाहिँ यहाँ रहेको छ। यहाँ अब म नजिक गएर हेराउँछु तपाईँहरूलाई। यहाँ जेब्रा क्रसिङ कट्नुपर्ने हुन्छ, म बन्द गरेँ अहिले। हाम्रो आले दाइलाई हेर्न सक्नुहुन्छ होइन। कहाँबाट आउनुभयो अनि?
म उता सपिङ गरेर आयो भाइ। के छ तिम्रो हालखबर?
ए मेरो पनि ठिकै छ।
धन्यवाद। अलिकता
आजको मौसम कस्तो छ जापानको भनिदिनु त।
आजको मौसम फ्रुई, बिहान त ऊ झरेर म अहिले हतारमा छु है भाइ।
ओ ए ल ल ल दाइ, ल दाइ पनि थाकेको जस्तो छ।
हस्।
खोइ सामानलाई हेरिन। अनि सप चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ। के हेराउनु, म लाइट आएर छ। म ब्याक क्यामेराबाट तपाईँहरूले हेराउँछु। र कृष्ण, यो सप यहाँ चाहिँ कस्तो लाग्छ तिमीलाई?
सबभन्दा पहिला तपाईँको फलोवरहरूलाई, फ्यान्सहरूलाई म कोनिचुवा भन्न चाहन्छु। त्यसपछि यो सब चाहिँ तपाईँले जापानमा चाहिँ 100 रुपियाँभन्दा कममा केही पाइँदैन, त्यही भएर यो पसल छ ह्याकुएन भन्ने होइन। 100 रुपियाँभन्दा कम रुपियाँमा केही पाइँदैन। सबभन्दा कम भनेको जस्तो हाम्रो नेपालमा 10 रुपियाँ 5 रुपियाँमा पाउँथ्यो, त्यस्तो यहाँ पाउँछ 100 रुपियाँमा होइन। भन्दाखेरि अब अगाडिमा मेरो एउटा दोस्त आएको छ।
यहाँ ए अस्ति तपाईँहरूलाई अर्को ब्लगमा पनि हेर्नुभयो होला, यो सामुल दोस्त हो। र यो के किनेको छ, बिस्कुट किनेको छ। यो पनि सायद 110 रुपियाँको होला I think.
ए मिलायो त हौ।
अनि यहाँ यही हो ह्याकुएन। म भित्र जान्छु ल, अहिले भित्र गएर तपाईँहरूले सप थोक हेराउँछु।
उठाइमास।
ह्याकुएन सप चाहिँ यही रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। धेरै थोक छ यहाँ चाहिँ, डेली लाइफमा युज हुने प्रायः सबै थोक पाइन्छ। तर सबै थोक भन्नाले अब महँगो महँगो सामानहरू पनि छ होइन, तर 100 रुपियाँमा धेरै सामान चाहिँ ह्याकुएन भएर 100 रुपियाँमा पाइन्छ क्या। अब यिनीहरूको प्राइस हेर्न सक्नुहुन्छ, बढी नै छ। अब यतातिर होइन 100 रुपियाँमा पनि धेरै थोकहरू पाइन्छ। खासमा म हेराउँछु ल के के पाइन्छ 100 रुपियाँमा। अनि यतातिर यो फ्याकल्टी छ। ल जे होस्, यहाँको पसलहरूको कुरा गर्नुपर्दा चाहिँ एकदम बेस्ट छ होइन। अब यो यतापट्टि र यतापट्टि दुइटै 100 रुपियाँमा पाइन्छ, जे लिँदा पनि 100 रुपियाँमा। यहाँ म ह्याकुएन सप लेखेको छ नि यहाँ, ह्याकुएन सप त्यहाँ अगाडिमा म अलि हेर्न नपाइनँ, जाने बेलामा हेराउँछु। अनि यस्तै हो, यहाँ तपाईँहरू जुनसुकै ठाउँमा आउँदा पनि तपाईँहरूले मजाले सपिङ गर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ हामी वासरुमको बल्ब लिन आएको छु, बल्ब। अनि खासमा वासरुमको बल्ब अनि त्यो गोमी फाल्ने फुकुरो प्लास्टिक लिनेछु। कता पाइन्छ बल्बहरू? अनि यहाँ पनि यो दुइटै फेरि भयो ह्याकुएनैको, जे उदा कपी पेन्सिल डट। अनि यहाँ फुकुरो हामीलाई खासमा यस्तै पनि चाहिएको छ। अनि त्यो वाइटमा कस्तो पनि लिँदा बेटर हुन्छ? वाइट पनि
लिटर लेखेको हुन्छ ठुलो सानो।
यहीले यही ठिक हुन्छ, 45। ए यो चाहिँ हामी चाहिँ चारजना छौँ रुममेटहरू, साथी नै भनौँ न, आफ्नै साथीहरू छ सब। तर सबै थोक मन्थली चाहिँ मिलाएर लिन्छु, मिलाएर फाल्छु। अनि यहाँ पनि यस्तै हो, यहाँ हेर्न सक्नुहुन्छ ल्यापटप राख्ने यो सामानहरू पनि। मतलब जे होस् सब थोक राम्रो एभरेज रेटमा पाइन्छ यहाँ चाहिँ। अनि यताको सामानहरू फेरि महँगो छ है। प्रायः यहाँ तपाईँहरू आउनुहुन्छ भने आफै थाहा पाउनुहुन्छ। यहाँ चाहिँ नोट कपीहरू होइन, हामी यहीँबाट नोट कपीहरू लग्छु। अनि प्याल्सिङहरू नेपालबाट आउँदै हुनुहुन्छ भने प्याल्सिङ चाहिँ बढी लिनुहोला र एक दुईवटा कपी लिए पुग्छ।
अनि यस्तै हो, यहाँ बुकहरू सब गएकोबाटै दिन्छ। अनि यो भयो फाइलहरू सबै थोक छ, टिफिन बक्स हरेक थोक पाइन्छ, नपाउने केही छैन यहाँ। हामी खासमा अब चाहिँ बल्ब लिने कि बल्ब। अनि एउटा यो खुर्मा उठाइदिएँ म, यहाँ कृष्ण छ अनि दुईजना सँगै आएको छु। लभ चाहिँ रुममा अब के गर्दै होला मलाई त थाहा छैन होइन। अनि यो खुर्मा पनि लिइहालेँ। अब भन्दै थियो हात दुख्दैछ केटा, अनि आएन। अनि यस्तै हो ह्याकुएन सब धेरै ठुलो पनि हुँदैन, तर पाउने जति सब सामान पाएर हुन्छ। र मैले अहिले चाहिँ नेल कटर पनि लिन्छु एउटा, किनभने मैले नेपालबाट नेल कटर ल्याएको राम्रो भएन। बल्ब ठुलो खालको बल्ब चाहियो नि त हामीलाई। काँटा चम्चाहरू, कपहरू, थालहरू सबै थोक पाइन्छ 100 रुपियाँमा। अनि यहाँ कैँची, नेल कटर हरेक थोक यहाँ हेर्नु न, खाना पकाउने धेरै सामानहरू। अनि चिया छाक्ने, हामी चिया छाक्ने यहीँबाट लगेको थियो। अनि यो साइकलमा चाबीको लागि झुन्ड्याउनेहरू आइटम। अनि उहाँ चाहिँ यहाँको स्टाफ हुनुहुन्छ र हामीलाई चाहिँ बल्ब कहाँ छ भन्ने कुरा त्यो हेराउन गइरहेको छ होइन। त्यहाँ कृष्ण पनि छ पछाडिमा। अनि म यहाँ ब्लग बनाउँदै गइरहेको छु। अनि यो सब थोक छ होइन, रुममा झुन्ड्याउने सामानहरू, सफा गर्ने, यो लुगा झुन्ड्याउने, अनि त्यस्तै गरी हरेक थोक छ, हरेक थोक प्रायः। अनि त्यो भाँडा माझ्ने, त्यो के भन्छ भाँडा माझ्ने, अनि यो किचनमा हुन्छ नि किचन पुछ्नेहरू, कपडा, हरेक थोक, मौजा पन्जा। यसमा पनि हेर्नु ल, यो टिस्यु पेपरहरू, अनि यो थालहरू, हरेक थोक यहाँ चाहिँ केटीहरूको सामान, केटाकेटी दुइटैको सामान पाइन्छ। धेरै क्रिमहरू, मेकअपहरू पनि पाइन्छ। खासमा मलाई यो नेल कटर पनि चाहिएछ कि, अनि यो नेल कटर पनि म लग्छु एउटा। कुन वाला लग्नु, यो लगिदिउँ कि यो लग्नु, यो लगिदिउँ न। एउटा सानो मसँग छँदैछ नेपालको, तर यहाँको पनि युज गरौँ कस्तो रहेछ होइन। त म यही लग्छु। अनि यस्तै हो, तपाईँहरू पनि आउनुहुन्छ भने आउनुहोला। आफ्नो आफ्नो हरेक ठाउँ हरेक प्लेसमा प्रायः ह्याकुएन धेरै नै हुन्छ होइन। अनि यस्तै हो। अब म चाहिँ मान्छे नहेराई, किनभने यहाँ चाहिँ मान्छे अरू मान्छेको भिडियो लिन पाइँदैन, त्यही भएर अरू मान्छेलाई म लिएको पनि छुइनँ। धेरै रिस्क हुन्छ नि त केहीमा हालिदियो भने। यहाँ चाहिँ बल्ब खोज्दैछ। अनि यहाँ चाहिँ साथीले, उहाँ यहाँको स्टाफ हुनुहुन्छ र हामीलाई बल्ब यहाँ हेराउनु भयो र हामी यही बल्ब लिन्छु। अनि बल्बहरू, ब्याट्रीहरू, तपाईँहरू लाइटरहरू, चुरोटहरू हरेक थोक यहाँ पाउन सक्नुहुन्छ। र पन्जाहरू समेत हरेक थोक यहाँ, वासिङ मेसिनको लागि सरफहरू, यहीको सरफ हरेक थोक छ यहाँ पाउने, चाहिने जति हरेक थोक चाहिँ पाइन्छ होइन। त तपाईँहरू के के लग्नुहुन्छ लग्नुहोला। र हामी चाहिँ खासमा वासरुमको लागि बल्ब लिन आएको छु र बल्बहरू यहाँ रहेको छ, किनभने एकचोटि चाहिँ टोइलेटको बल्ब बिग्रिँदा चाहिँ हाम्रो होस्टेलको सेन्सेले दिनुभएको थियो र अब चाहिँ भन्छ आफै किन्नु, तर केही छैन। यहाँ चाहिँ रेट लेखिया छ, कति पर्छ? ठिकै छ, लिइहाल्न त, अर्कोचोटि बिग्रियो भने फेरि मिलाउला। अनि त्यही लिन, सानै लिन, हामीलाई कामसँग काम छ। कुनै टोयलेटमा लगाइदिन्छु, त्यो अर्को बेला वासरुममा लगाइदिन्छु। अनि यहाँ मेन्सको टी सर्टहरू पनि पाइन्छ, अनि यो हरेक थोक पाइन्छ। र अब म बिलिङ गर्न जान्छु ल, बिलिङ गर्न जान्छु, उहाँ अगाडि चाहिँ बिलिङ हुन्छ र यस्तै थोकहरू पाइन्छ यहाँ चाहिँ। अब म भिडियो अफ गर्छु, बिल भयो होइन। अब हामी बाहिर निस्किसकेको छु र अब घरतिर जानेवाला छु। र यो सब चाहिँ यही भयो। यहाँ म हेराएँ ल अलिकति तपाईँहरूलाई। ए सिम्स भनेर भन्छ, खासमा ह्याकुएन सप छ। र अहिले चाहिँ यहाँ नाइटको नजारा यस्तो हेर्न सक्नुहुन्छ होइन। हाम्रो यहाँ रुम चाहिँ नजिकै हो र हामी अब चाहिँ हामी रुमतिर लागेको। र आजको हाम्रो ब्लगहरू होइन, ब्लगहरू ह्याकुएन सप लेखेको छ नि यहाँ, ब्लगमा यस्तै त्यस्तै भयो। अनि नेक्स्ट भिडियो पनि आउने नै छ तपाईँहरूको लागि। खासमा अब चाहिँ इन्फर्मेटिभ भिडियो अनि मैले सपिङ भिडियोहरू पनि बनाइदिएको छु, तपाईँहरू हेर्नु भएको छैन भने हेर्नुहोला। र खासमा यति नै, हस्त, आरिगातो गोजाइमास।